गर्न चाहन्छु र हजुरले स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनुहोस् र आजको कार्यक्रम सञ्चालन गर्नको लागि मलाई अनुमति पनि दिनुहोस् र धन्यवाद छ। मैले पनि को लागि स्टेजमा आमन्त्रित गर्न चाहन्छु। सबैले तालीले स्वागत गरिदिनु होला अनि धन्यवाद छ। यो गर्मीमा पनि हाम्रो यस कार्यक्रमलाई सभ्यता दिनको लागि उपस्थिति हुनुभयो। मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ र यो नामले पनि कामले पनि प्रख्यात हुनुहुन्छ। यहाँ विशिष्ट अतिथिको लागि यहाँलाई आमन्त्रित गरियो। र अब क्रमशः म हाम्रो अतिथिहरूलाई सम्मान गर्ने।
गुल्मेलीहरूको ओमानमा रहेको साझा सङ्गठन गुल्मी सेवा समाज ओमान सन् 2017मा स्थापना भएको थियो। घनश्याम भण्डारीले नेतृत्व गर्नुभएको 2 वर्षे कार्यकाल समाप्त हुन लाग्दा शुक्रबार 20 अप्रेलका दिन मस्कटको अजेवा होटलमा एक कार्यक्रम गरी दोस्रो कार्यकालको लागि दुर्गा प्रसाद ढकालको नेतृत्वमा सन् 2019 देखि 21 सम्मको लागि कार्यदलको छनौट गरेको छ। 17 जना सदस्य उक्त कार्यदलमा रहेका छन्। कार्यक्रममा प्रमुख अतिथि नेपाली राजदूतावास मस्कटकी श्रम सहचारी कृष्ण गौली हुनुहुन्थ्यो भने विशिष्ट अतिथि एनआरएनका सचिव डीबी छेत्री हुनुहुन्थ्यो। कार्यक्रममा ओमानमा क्रियाशील विभिन्न सङ्गठनका प्रतिनिधिहरूलाई सम्मानस्वरूप खादा र ब्याज वितरण गरिएको थियो भने विभिन्न सङ्गठनबाट आएका प्रतिनिधिहरूले नवगठित कार्यदललाई सफल कार्यकालको शुभकामना दिएका थिए। कार्यक्रमको उद्घाटन संयुक्त रूपमा श्रम सहचारी कृष्ण गौली र एनआरएनका सचिव डीबी छेत्रीले पानस जलाई गरेका थिए। तोलाकान्त भट्टराईले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा समाजका उपाध्यक्ष सूर्य पन्थीले स्वागत मन्तव्य दिनुभएको थियो। यसैगरी समाजका कोषाध्यक्ष ठाकुर प्रसाद डम्बरपालले सन् 2017 देखि 2019 को आयव्ययको लेखा प्रस्तुत गर्नुभएको थियो।
जानकारी गराउँछु। त्यस खर्चको विवरण यस प्रकार छ। क्रमशः भन्दै जनाउनेछु। र यसै गरी डिसेम्बर 2017 लेभी उठेको 66 रियलमा 39 रियल 300 खर्च भएको छ। आउने बसमा 26 रियल 700।
पहिलो स्वागत अतिथि पाहुनालाई, दोस्रो स्वागत उपस्थित सबैलाई स्वागत गर्दछ, ए स्वागत गर्दछ गुल्मी सेवा समाज ओमान भर पर्दो छ, ए स्वागत गर्दछ गुल्मी सेवा समाज ओमान भर पर्दो छ, ए गुल्मी सेवा समाज ओमान भर पर्दो छ।
खादाले लगाइसक्नु भएको छ। शपथको लागि उनीहरूले पछि उपाध्यक्षको पदमा हुनुहुन्छ। वरिष्ठ यसै क्रममा सचिवको लागि हरि ढेगा, यसै क्रममा सहसचिवको लागि पदम बहादुर खत्री, यहाँ पनि उपस्थित भइदिनुहोस्। र अब कोष बधाई छ यहाँहरूलाई। र सहकोषाध्यक्षको लागि श्री कमल महत, यसै क्रममा प्रमुख सदस्य लीलबहादुर दर्लामीज्यू।
सेवा समाजको दोस्रो वृहत भेलाका अध्यक्षज्यू र यस कार्यक्रमलाई सुशोभित अथवा सफल गराउनको लागि उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल रूपमा सम्पन्न गराउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एवं पत्रकार मित्रहरूमा हार्दिक दूतावासको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र आज असाध्यै राम्रो वातावरणमा राम्रो तरिकाले हामीले आजको यस कार्यक्रमलाई सफल गराउन उपस्थित भएका छौँ र सफल भइरहेको पनि यहाँहरूले आर्थिक विवरण, आफ्नो गुल्मी सेवा समाजको आर्थिक विवरण सुनाएर अथवा नवनिर्वाचित अथवा सर्वसम्मत तरिकाले नयाँ समिति गठन गरेर आगामी दिनहरूमा सफल तरिकाले गुल्मी सेवा समाजलाई बढाउनको लागि यहाँहरूको नयाँ कार्य समिति पनि गठन गरिसक्नुभयो र उहाँहरूलाई शपथ ग्रहण पनि गराइसकियो, यहाँहरूले थाहा पाइसक्नुभयो। यसर्थ नेपाली राजदूतावासको तर्फबाट नेपाली राजदूतावास अथवा नेपाल सरकारले गुल्मी सेवा समाजबाट आर्थिक, सामाजिक र सांस्कृतिक कार्यक्रमहरूलाई अझ सुसज्जित तरिकाले, अझ सक्रिय तरिकाले हातमा हात मिलाएर सँगै हातेमालो गर्दै अगाडि बढ्नेछ भन्ने आशा पनि राखेको छ। र अझ पनि वैदेशिक रोजगारीको सिलसिलामा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई समेटेर अगाडि बढ्नेछ। र अन्तमा चाहिँ यो दोस्रो महाधिवेशन सफल, पहिलो महाधिवेशन भनौँ, गुल्मी सेवा समाजको उद्घाटन सत्र 17-19 को अवधिलाई सफल रूपमा सम्पन्न गर्नुभएकोमा पहिलेको टिमलाई, पहिलेको टिम भन्न चाहेँ, पहिलेको टिमलाई हार्दिक बधाई दिन चाहेँ र नयाँ कार्य समितिमा चयन हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई आगामी कार्यकालको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहेँ र यति भन्दै आफ्नो भनाइ यहीँ अन्त गरेँ। धन्यवाद।
अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथि, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, दिदीबहिनी, दाजुभाइ सबैमा नमस्कार र तपाईँहरूलाई आउने वर्ष सुखद रहोस्। यो कार्यकालमा तपाईँहरूले केही नमुना गरेर देखाउनुहोला भन्ने शुभकामनाहरू पनि दिन चाहन्छु। वास्तवमा नेपालीहरूले विदेश गएर सङ्घ संस्था खोलेर तितरबितर भएर बसेका नेपालीहरूलाई जम्मा गर्ने प्रचलन सुरु हुँदा हुँदै अहिले एउटा हाई टाइममा आइसक्यो। अब यसको बारेमा अलिकति सबै सङ्घ सङ्गठनमा जम्मा भएको साथीहरूले अब यस्तो हुन्छ कि जस्तो पहिले प्रजातन्त्र र गणतन्त्र आउनुभन्दा अगाडि लडेर भत्काएर तोडेर भने नि यो सत्ता परिवर्तन गर्नुपर्छ भन्ने थियो। जब सत्ता परिवर्तन भयो, भत्काउने लडाउने दुश्मन सकियो भन्ने खाले अब कसैलाई सकेका छैन भन्ला नि त्यो अलगै कुरो। त्यो भइसकेपछि अब बनाउनु पर्ने आयो। त्यस्तै अब सङ्घ सङ्गठनहरू हामीले बनाइसक्यौँ। अब यिनीहरूको औचित्य पुष्टि, आवश्यकता पुष्टि, यिनीहरूलाई कसरी चाहिँ जसरी अहिले हामी अब बिस्तारा बिस्तारा हेर्दै जानु भने अब बिस्तारा गएर पछि गाविसका कतातिर भइसकेको छ जस्तो लाग्छ मलाई, गाविसका वडाका पनि संस्थाहरू बन्दै जान्छौँ र यो आवश्यक छ, बन्नु पनि पर्छ। र यिनीहरूको अब समग्रमा हामीहरू जुन अब यो गुल्मी सेवा समाज भनेपछि तपाईँहरू कुनै राजनीतिक या अरू कुनै धार्मिक सङ्गठनहरूमा आफ्नो राष्ट्रिय स्तरको लेभलमा भए पनि यो सङ्गठनमा लाग्नु, यो संस्थामा लाग्नु भनेको चाहिँ नितान्त गुल्मेली दाजुभाइ दिदीबहिनीहरू विदेशमा छन्, यो पहिलो हाम्रो धर्म हो। उहाँहरूसँग सुख दुःखमा हातेमालो गर्नु, उहाँहरूलाई सहजीकरण गर्नु, अभियान चलाउनु, अवेरनेस क्याम्पेन चलाउनु र उहाँहरूलाई तपाईँले कमाएको 2-4 रुपियाँ सही ठाउँमा जाओस्, आफ्नो परिवार बालबच्चाहरूलाई त्यो खाले एजुकेसन दिन सकौँ। तपाईँले बुझ्नुहुन्न भने यो सङ्गठनमा आएर कुरा राख्दाखेरि हामी फेसिलिटेट गर्छौँ भन्ने पहिलो कुरो। दोस्रो कुरो, त्यतिमा हामी अलिक खुसी भयौँ, हामीले प्राप्ति गऱ्यौँ भनेपछि त्यो जिल्लामा आवश्यक अवेरनेस हो। फेरि पनि त्यहाँ गएर नि हामीले ढ्याङ्गै धन हालेर ठुलो काम गरेर देखाउने होइन, त्यहाँ भएका के अन्डर प्रिभिलेज दिदीबहिनी दाजुभाइहरू जसका बच्चा पढे लेखे गर्न पाएका छैन, जसको स्वास्थ्यको अभाव छ, ती ठाउँहरूमा राष्ट्रिय स्तरको अटेन्सन ल्याएर विदेशमा भएका संगठनहरूलाई।
धन्यवाद डिसी नेपाल संवाददाता ऋषि वाग्लेज्यू। हाम्रो गुल्मी सेवा समाज ओमानको गत 2 वर्षको कार्यकाल चाहिँ सफल रहेको छ। आज अधिवेशन पनि साथै समाजमा भएका सबै साथीहरूबाट सपोर्ट समर्थन मिलेको हुनाले आज यहाँसम्म आइयो। आशा छ हामी यत्तिकै रूपमा निरन्तर रूपमा आगामी वर्ष पनि मनाउनेछौँ, जानेछौँ र प्रगति गर्नेछौँ। र ओमानवासी लगायत नेपालमा भएको नेपालीहरूमा अथवा हाम्रो एउटा स्पेसल्ली गुल्मी जिल्लाको नाम बोलिएछ, हामी सबैमा चाहिँ समग्र रूपमा चाहिँ त्यत्तिकै योगदान गर्नेछौँ र सहयोग गर्नेछौँ। र यहाँसम्मको लागि हजुर आइदिनु भयो, विशेष धन्यवाद।
कसरी साथ लिएर चल्नुहुन्छ?
सर्वप्रथम त डिसी नेपाल संवाददाता ऋषि वाग्लेजीलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो गुल्मी सेवा समाज स्थापना गरेको 2 वर्षको कार्यकाल भर्खर भर्खर अन्त्य हुँदैछ र नयाँ कार्यकालको लागि सम्पूर्ण गुल्मेली दाजुभाइहरूले मलाई सर्वसहमतिबाट अध्यक्ष बनाइदिनु भएको छ। म गुल्मी सेवा समाजको विधानमा रहेर ओमानमा रहेका सम्पूर्ण गुल्मेली लगायत सम्पूर्ण ओमानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि हक हितको लागि अगाडि बढ्नेछु। साथै हाम्रो गुल्मी जिल्लालाई पनि नेपालभरि नै र विश्वभरि नै चिनाउने एउटा पर्यटक स्थलको रूपमा चिनाउने लक्ष्य अगाडि बढाउने कोसिस गर्नेछु।